पहिलो ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा। आज मसँग हुनुहुन्छ सुन्दर कार्की। उहाँ मकवानपुरमा साहित्यिक रूपमा क्रियाशील हुनुहुन्छ, त्यस्तै प्रहरी सेवामा कार्यरत हुनुहुन्छ। उहाँ विभिन्न कार्यक्रमहरूमा उत्कृष्ट भइसक्नु भएको छ साहित्यिक सिर्जनाकै बापत। उहाँ गजल मञ्चले गर्ने गरेको साहित्यिक कार्यक्रम गजल यात्रामा उत्कृष्ट गजलकार हुन सफल हुनुभएको छ। त्यस्तै खेम्बानिया, स्वर्गीय खेम्बानियाको स्मृतिमा भएको लघुकथा पुरस्कार उहाँले प्राप्त गर्नुभएको छ। लघुकथा प्रतियोगिता कार्यक्रममा उहाँले उत्कृष्ट पुरस्कार प्राप्त गर्नुभएको छ। फेरि पनि म उहाँसँग जोडिन्छु। तपाईँको एउटा रचना पुनः प्रस्तुत गरिदिनु अनुरोध गर्छु।
धन्यवाद सर। यो गजल यो पनि मैले हाम्रो प्रहरी पत्रिकामा पहिला पनि गरेको यो छ। पैसाकै भरमा त टिक्दा रहेछन् सबै, पैसाकै भरमा त टिक्दा रहेछन् सबै, गरिब निमुखालाई हिक्दा रहेछन् सबै। आस्था र इमानको के कुरा गर्नु र यहाँ, आस्था र इमानको के कुरा गर्नु र यहाँ, ढिलो चाँडो एक दिन बिग्दा रहेछन् सबै। तै चुप मै चुप भाग बन्डा मिलेपछि, तै चुप मै चुप भाग बन्डा मिलेपछि, खानाकै लागि न्यु झिक्दा रहेछन् सबै। देखिन्न कतै असल कामको सोच, देखिन्न कतै असल कामको सोच, भ्रष्ट बन्ने कला सिक्दा रहेछन् सबै।
भ्रष्ट बन्ने कला सिक्दा रहेछन् सब। लेख्न चाहिँ कहिलेदेखि थाल्नुभयो?
लेख्नको लागि चाहिँ मैले पहिल्यै अब रुचि चाहिँ होइन, पहिले सानैदेखि नै यति उमेर भन्ने ठ्याक्कै भएन होइन, तर 9-10 8-9-10मा पढ्दा पनि पहिला अब छोटो छोटो यस्तो मुक्तकहरू जस्तो मेरो गाउँ चपुरमा अब हाम्रो हरिकृष्ण सरहरूको पहिला मुक्तकहरू त्यो किताब सरहरू होइन, अब मनोज मन्जिल त मलाई पढाउनु भएको सरहरू हुनुहुन्छ होइन, उहाँहरूको पहिलेदेखि नै भयो।
हरिकृष्ण काफ्ले।
त्यसो त्यो छाप चाहिँ सरहरूसँग पनि सानोमा पनि मिलेर हिँड्नुहुन्थ्यो मनोज मन्जिल सरहरूले होइन, राम्रो गर्नुहुन्थ्यो।
उहाँहरूसँगको सान्निध्यताले बाहिर प्रकाशमा आउँदै जानुभयो होइन? पहिला सुनाउने चाहिँ सुरुमा लेखिसकेपछि त राख्नुभयो होला, डायरीमा राख्नुभयो होला, अनि त्यसपछि सुनाऊ भन्ने वा त्यो कार्यक्रममा गएर सुनाउने इच्छा कसरी जागृत भयो? कसैले तपाईँलाई घरमै कसैले प्रेरित गर्यो, के भयो?
यस्तो सर, मैले मेरो चाहिँ कस्तो भने अलिकति अन्तर्मुखी स्वभाव पनि भन्नु पर्ला कि के भन्छ सर होइन, मैले लेखेर होइन धेरै जस्तो अब मेरो आफ्नै गुरु हुनुहुन्छ मनोमन सर, उहाँलाई पनि मैले कहिले पनि उ गरिनँ होइन, पछि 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 मात्रै, धेरै पछि मात्रै होइन, म जागिर खाएको पनि पछि धेरै पछि एकजना सरहरूलाई होइन।
देखाउनु भएन।
अब अनि यो कार्यक्रम पनि मैले अब औपचारिक कार्यक्रमहरूमा गजलले पछि मात्रै अब जस्तो पुष्प सर, पुष्प अधिकारी अञ्जली सरले होइन एकदिन नानघाटमा उ गर्नुभयो होइन, पछि अब यिनै म हेटौँडामै अब मध्य क्षेत्र प्रहरी कार्यालयमा सर भएर आउँदाखेरि अब त्यहाँ गजल मनको कार्यक्रमहरूमा यसरी सानिध्य गरेँ, नत्र अब डायरीहरूमा पहिला आफूले लेख्ने त्यो सीमित थियो, अलिक लेखेको त्यस्तो साथीभाइ थोरै आफ्नो उसमा मात्रै छ नि त, पछि पछि मात्रै अलिक पछि नै गरेर पछि कार्यक्रमहरूमा चाहिँ, तर अलिकति त्यसमा चाहिँ अलिकति कहिलेकाहीँ अलिकति खेद पनि लाग्छ होइन, त्यो अलिक खुलेर पहिले नै गर्नु पर्थ्यो कि होइन, अझ मेरो परिमार्जित हुन्थ्यो कि त्यतिखेर भन्ने कुरो होइन।
प्रकाशनको हिसाबले चाहिँ पत्रिकाहरूमा प्रकाशनको लागि चाहिँ पछि
पत्रिकाहरूमा चाहिँ मेरो जस्तो हाम्रै जो अब नेपाल प्रहरीको पत्रिकाहरूमा नि हामी गरेर पठाउँथ्यौँ, त्यहाँ छापिन्थ्यो, छापियो। त्यसपछि अब गजल यात्रा हाम्रो पुष्प अञ्जली सरको उसमा उहाँसँग विशेष भएपछि उहाँ त्यो गजल यात्राहरूमा त्यहाँ छापिए गयो। अनि हाम्रो यहाँ अब मकवानपुर गजल मञ्चहरूले निकालेको विशेषाङ्कहरूमा होइन, त्यस्तोमा यहाँको कतिपय लोकलमा चपुरमा लोकल चपुरको एउटा पत्रिकामा मेरो दिनौँ ऊ हुन्थ्यो होइन, छापिन्थ्यो। अब वीरगन्जमा बस्दा वीरगन्जको पत्रिका पत्र पत्रिकाहरूमा होइन, जहाँ बसी पछि त्यो छाप्दै गयो। र अब यो सबै अनुभवलाई सेरोफेरो गरेर सबै अब चाँडै नै एउटा कृति निकाल्छु भन्ने चाहिँ एउटा सोच राखेको छु, सायद सबै
अब यो तपाईँले धेरै गजलहरू लेखिसक्नु भएको छ, त्यो मिति चाहिँ फिक्स भइसकेको छ कि छैन? त्यो नयाँ गजल सङ्ग्रह आउने अवस्था छ कि छैन तत्कालै?
मेरो धेरै पहिल्यै नै आउनुपर्ने जस्तो लाग्छ होइन, समयको यसलाई अझ गरौँ, परिमार्जन गरौँ, अझ उ गरौँ होइन, त्यो समय नभएर होइन, लगभग 150-200 गजल त्यतिकै थन्केर अझ भइसकेको छ। अब लगभग के वर्षमा चाहिँ समय अनुकूल रह्यो भने यो वर्षमा चाहिँ एउटा कृति गजलको निकाल्ने र त्यसपछि चाहिँ कथा सङ्ग्रहको एउटा तयारी गर्ने विचार गरेको छु मैले।
तपाईँ गीतहरू पनि लेख्नुहुँदो रहेछ। एउटा गीत हाम्रा टिम हेरिराख्नुभएका दर्शकहरूलाई राखिदिनु अनुरोध गर्छु
यो गीत चाहिँ यस्तो छ, शब्द मात्रै होइन, मैले यसलाई स्वरमा होइन।
शब्दहरूमा।
यो भाग्यको खेल कसले बुझ्छ र, सोचे जस्तो जीवनमा कहिले पुग्छ र, हिउँ जस्तै पवित्र थियो हाम्रो माया, तर हरे आज कसको पर्यो कालो छाया। वेदना मनमा लुकेनी आँसु कहाँ लुक्छ र, सोचे जस्तो जीवनमा कहिले पुग्छ र। सयौँ जुनी सँगसँगै बिताउँछु भन्थिन् उनी, छाडी गइन् किन आज कसको कुरा सुनी। सम्झनाको सागर कसरी सुक्छ र, सोचे जस्तो जीवनमा कहिले पुग्छ र। मरेर गए हजुर मनका सबै रहर, पिउँ झैँ लाग्न थाल्यो एक घुटको जहर। मरे पनि म अब कसको मन दुख्छ र, सोचे जस्तो जीवनमा कहिले पुग्छ र,
सोचे जस्तो जीवनमा कहिले पुग्छ र, होइन?
कहिले पुग्छ र। यो चाहिँ
तपाईँलाई ठ्याक्कै यस्तो रचना चाहिँ लेख्न पाए हुने भन्ने जस्तो होइन, कोही साहित्यकारहरूको रचना पढिसकेपछि वा साहित्यकारहरूको किताबहरू पढिसकेपछि यो किताब चाहिँ मैले लेख्न पाए भए पनि हुने भन्ने जस्तो खालको मोह जाग्ने को साहित्यकार वा कसको किताब त्यसरी पढ्नु भएको छ?
मलाई पहिला उपन्यासमा भन्दाखेरि सरू भक्तजीको सरको यो पागल बस्तीले धेरै एकदमै मन परेको थियो होइन। अब त्यस्तै अब कथाहरूमा जस्तो अब अहिले पनि मैले दोहोऱ्याएर पढेँ, बिबी कोइरालाको पहिला पढेको थिएँ होइन, यो राइटर बाजी भन्ने कथा, त्यो एकदम त्यो कथाले पनि धेरै यस्तो छ। अब कुरुम अब महेश विक्रम सरहरूको कथा जस्तो खाल्टो छापामारको छोराहरू होइन, यस्ता अब हाम्रो अब सुभाष सर तपाईँकै कवि, तपाईँको पनि म फ्यानै हो है, तपाईँको कविताहरू पनि धेरै मनपर्छ होइन। तपाईँको जस्तो हाम्रो मनु मन्जिल सर अब को कविता, अब हाम्रो हरिकृष्ण सरको सबै यस्ता यस्ता लेख्दा चाहिँ अलिक राम्रो गर्दा यस्तो चाहिँ यस्तो चिज निकाल्न पाए हुन्थ्यो होइन, यस्तो लेख्न पाए हुन्थ्यो भन्ने लाग्छ। अब त्यो
तपाईँको अब गजलको कृति चाँडै नै बजारमा आओस् होइन, हामीले पनि पढ्न पाऊँ, यहाँलाई शुभकामना। र साहित्यिक क्षेत्रमा मनपर्ने कुराहरू पनि हुन्छन्, मन नपर्ने कुराहरू पनि हुन्छन् होइन। कहिलेकाहीँ यस्तो चाहिँ नभइदिए हुन्थ्यो वा यस्तो खालका साहित्यहरू चाहिँ नलेखिए हुन्थ्यो वा यस्तो चाहिँ यस्तो साहित्यिक वृत्तमा भइरहेका मान्छेहरूको पनि चिन्तनहरू चाहिँ कहिलेकाहीँ यस्तो चिन्तन चाहिँ नभइदिए हुन्थ्यो भन्ने जस्तो लाग्ने कुराहरू छन् केही?
प्रत्यक्ष भन्दाखेरि अब कस्तो हुन्छ भने अब आफू चाहिँ लेखिन्छ होइन, सबैसँग समान रूपमा घुलमिल गर्न पाए हुन्छ, सबैसँग हुन्छ। अब कोही चाहिँ यस्तो हुन सबैको स्वभाव उहाँहरूको कोही चाहिँ यस्तो हुन्छ कि एकदम नजरअन्दाज गर्ने कि अब अलिकति गर्दैमा अलिकति वरिष्ठ बन्न खोजिदिने होइन। अब अर्को कुरा जस्तो अब साहित्यमा त अब होइन आफ्नो लेख्ने हो, आफ्नो अन्तर्मन आफ्नो योगदान दिने कुरा हो भने त्यसमा नि अब कतिपय देख्दैछ अब गुट उपगुटको रूपमा विभाजित हुने होइन, अब त्यस्तो हुन्छ। जस्तो अब एउटा त्यस्ता प्रविधिहरू एक कतिपय ब्याकबाइटिङ गर्ने साहित्यकारले साहित्यकै उसमा एकदम गर्ने त्यस्ता प्रवृत्तिहरू पनि थुप्रै नकारात्मक प्रवृत्तिहरू पनि छन्। अब त्यो मैले अनुभव गरेको यहाँ होइन। अब जस्तो कुनै अब स्वाभाविक रूपमा एउटा जस्तो हुन्छ, जस्तो साहित्य सङ्घको उसमा गर्दा चुनावहरू हुन्छ होइन, जान्छ अब जस्तो हामी जस्तो जान्छ अब विभिन्न अब जस्तो अब त्यसलाई स्वाभाविक नलिएर एकदम के किन हो एकदम त्यस्तोमा जस्तो हामी जस्तो एकदम न्युट्रलमा बस्ने मान्छेलाई चाहिँ अब त्यस्तो अलिक अप्ठ्यारो पर्दछ, कुन कुन कतापट्टि जाने, कुन कुन सबैजना आफूलाई समान जस्तो लाग्छ होइन सबै गर्छ।
चुनाव हुन्छ, हो।
अब त्यो त एउटा स्वाभाविक हो होइन, त्यो एउटा निर्माण पर्ने लोकतान्त्रिक प्रविधि पनि मान्नुपर्छ। त्यसपछि पनि एउटा त्यसलाई चाहिँ भनौँ न कतिपय उसमा चाहिँ जस्तो यो यसको कार्यक्रम यो नआउने, यसको कार्यक्रम नआउने त्यस्ता प्रवृत्ति पनि मौलाएको जस्तो लाग्छ। अब त्यो चाहिँ सबैले आफ्नो ठाउँमा चाहिँ रियलाइज गरेर चाहिँ होइन हामीले चाहिँ योगदान दिने हो नि होइन, नाम गर्दै अनुसार सबैले आफ्नो त्यो स्वत त्यसको चाहिँ श्रेय त पाइहाल्छन्, तर यो चाहिँ त्यस्तो चाहिँ हुन्छ नि, त्यसो मैले चाहिँ भन्छु
अगाडि बढ्नुपर्ने आवश्यकता देखिन्छ। एउटा तुस साटेको जस्तो काम चाहिँ गरेको राम्रो देखिँदैन होइन साहित्यमा।
अलिकति छ त्यस्तो साहित्यमा। त्यस्तो भएपछि अरूले पनि साहित्य भने त बाटो, साहित्यकारहरू जुन एउटा समाजको बाटो देखाउने मान्छेहरू नै आफैमा त्यस्तो लाग्यो भने अलि नराम्रो जस्तो पनि त्यो प्रभाव त्यस्तो चाहिँ हट्यो हुन्थ्यो भन्ने लाग्छ गर्छ है।
तपाईँलाई त्यस्तो अनुभव लाग्छ विशेष गरी है। तपाईँको अर्को एउटा रचना लघुकथा राखिदिनु हुन अनुरोध गर्छु।
धन्यवाद सर। यो चाहिँ अस्ति खेम बानियाज्यूको स्मृतिमा साहित्य सङ्गम मकवानपुरले आयोजना गरेको थियो लघुपटक, त्यसमा यो पनि पुरस्कृत उसमा भएको थियो।
खेमबानिया, हो।
म यो आफन्त शीर्षकको यो लघुकथा सुनाउन गएको छु होइन।
हवस् हवस्।
तीव्र गतिमा आएको एउटा गाडीले सडकमा भौतारिँदै हिँडिरहेको मानसिक सन्तुलन गुमाएका वृद्धलाई ठक्कर दिन्छ। कठै ती वृद्धको घटनास्थलमै मृत्यु हुन्छ। गाडी र गाडी चालकलाई प्रहरीले नियन्त्रणमा लिन्छ। मृतकको शवलाई पोस्टमार्टमको लागि अस्पताल पठाइन्छ। यी वृद्ध जसको वास्तविक नाम यहाँ कसैलाई थाहा छैन, चिन्दथे त केवल पागल बुढा भनेर। यहाँका सभ्य भनाउँदा सहरियाहरूले आफ्नो पसल वा होटल छेउमा आउनभन्दा पहिले नै परैबाट ए पागल यता नआइज भन्दै लखर्थे। राम्रो पारिवारिक माया र स्याहार पाउनुपर्ने उनको यो उमेर कहिले फोहोरको डङ्गुमा त कहिले सडकको चिसो पेटीमा सुतेर बित्यो। आफन्त र घरबार विहीन भएर बित्यो।
आजको यो मृत्युभन्दा पनि दर्दनाक जिन्दगी बाँचेर बित्यो यिनको बुढेसकाल र त्यतिखेर कोही आफन्तले यिनको खोज खबर समेत गरेनन्। तर आज यतिखेर अस्पतालमा आफन्त हौँ भन्नेहरूको भिड लागिरहेको छ। उनीहरूलाई डर छ बिना शर्त शव लगेमा क्षतिपूर्तिको रकम नपाइला कि भन्ने। केही बेरको चर्काचर्कीपछि सम्बन्धित पक्ष र यी आफन्तबीच प्रहरी कार्यालयमा वार्ता हुन्छ। त्यसपछि सहमति बन्यो, क्षतिपूर्तिको रकम तत्काल मृतकको आफन्तलाई उपलब्ध गराउने र गाडी चालकलाई छोटो कानुनी प्रक्रिया मार्फत रिहा गराउने। धन्यवाद।
है, यो एउटा सवारी क्षेत्रमा देखिराखेको समस्यालाई तपाईँले लघुकथा मार्फत बाहिर ल्याउनु भयो।
यो
यो साहित्यकारहरू र समाजबीच कताकति द्वन्द्व जस्तो नमिलेको जस्तो छ भनेर भन्ने गर्छन् होइन। साहित्यकारहरू पनि समाज चाहिँ अघि बढेन भनेर बढी कम्प्लेन मात्रै गर्ने के, सुधार्नुपर्छ भन्नेतिर चाहिँ होइन लाग्ने, होइन जस्तो गर्ने, कम्प्लेन बढी गर्ने। र समाजले पनि यी साहित्यकारहरू भनेका अलिक एबनर्मल जस्ता हुन्छन्, अलि असाधारण जस्ता हुन्छन्, यिनीहरूको हेबिटै यस्तै हो भनेर अलिकति हेयभावले हेर्ने भनेर त्यसरी चाहिँ द्वन्द्व जस्तो देखाउने गरिन्छ। त्यस्तो अवस्था पछिल्लो समय अलिक मेटिँदै गइराखेको जस्तो पनि लाग्छ होइन। लेखकहरू पनि अलिक प्रोफेसनल हुँदै गएको, पहिलाभन्दा पहिलाका लेखकहरू हुनको लागि चाहिँ चुरोट खानुपर्ने वा एउटा झोला बोकेर हिँड्नुपर्ने त्यो टाइपको लेखकहरूबाट अब बिस्तारै बिस्तारै लेखकहरू पनि मोडर्न शैलीको जीवनहरू बाँच्ने हुँदै गइरहेका छन् होइन। यो साहित्यकार र समाजबीच त्यस्तो द्वन्द्व रहनुको पछाडि कसको बढी दोष देख्नुहुन्छ?
अब समाज साहित्यिक एउटा सबै पनि साहित्यकार नै एउटा समाजकै अङ्ग हो होइन। अब द्वन्द्व भने समाजमा कतिपय कुरा अब चाहिँ कस्तो भने एउटा गरेर परम्परादेखि नै गरेर आएको हुन्छ समाजमा सबै मान्छेले त्यो एउटा जस्तो अब साहित्यकार भनेपछि अलिकति त्योभन्दा एक स्टेप अगाडिको सोच राखेर हिँडेपछि त्यसमा कहिलेकाहीँ अब द्वन्द्व आउनु स्वाभाविक हो। जस्तो कतिपय अब समाजमा कतिपय कुरीतिहरू पनि गरेर बसेर त्यसलाई चाहिँ समाजले पचाइरहेको अवस्था हुन्छ, त्यसमा चाहिँ अब साहित्यकारहरूले प्रहार गर्नुपर्ने हुन्छ, प्रहार गरेकै हुन्छ होइन। जस्तो अब तर त्यसको एउटा निश्चित समयमा एउटा चाहिँ समाजलाई चाहिँ बुझाउने समाजले परिवर्तन त आउँछ, किनकि जस्तो हिजो भनौँ न छुवाछुतका कुराहरू समाजमा होइन त्यस्ता थिए होइन, त्यसलाई चाहिँ अब समाजले एकदम त्यसमा प्रहार गर्दा त्यतिखेरकोले कति ऊ खानु पर्ला, अलिक बिस्तारै अब त्यो कुराबाट होइन समाज अगाडि बढ्दैछ भनेपछि अब त्यो समाज त्यसैले त अब साहित्यकारको त्यस्तो आउँछ, समाजबाट आउँछ, प्रतिक्रिया आउँछ, कतिपय गाली आउला कतिपय होला, तर अब त्यसलाई चाहिँ होइन स्वीकारेर चाहिँ अगाडि बढ्नु पऱ्यो। चेतना त्यसैले त चेतनाको आवश्यकता पर्छ होइन, साहित्यकारको आवश्यकता पर्छ, त्यसैले त पर्छ नि होइन।
भनेपछि यो कम्बिनेसन मिलेर जानुपर्छ होइन। यो चाहिँ साहित्यकारहरूले पनि समाजलाई मार्गनिर्देश गर्न सक्नुपर्छ, त्यस्तै समाजले पनि साहित्यिक चेतलाई बुझ्न सक्नुपर्छ,
बुझ्नुपर्छ र समाजले बुझ्नुपर्छ र समाजलाई बुझाउनु पनि आवश्यक छ होइन।
पर्छ। यहाँसँग फेरि पनि जोडिनेछु। आदरणीय दर्शकवृन्द, आज मसँग हुनुहुन्छ सुन्दर कार्की, जो गजलकार हुनुहुन्छ, विशेष गरी गजलहरू लेख्नुहुन्छ, गीत लेख्नुहुन्छ, त्यस्तै लघुकथा सिर्जनामा पनि लागिराख्नु भएको छ। छिटै नै उहाँले भन्नुभयो, छिटै नै उहाँको गजल सङ्ग्रह पनि बजारमा आउनेछ। हामी दोस्रो ब्रेकको क्रममा छौँ, ब्रेकपछि पुनः उपस्थित हुनेछौँ। हेर्दै बस्नुहोला टिम टेलिभिजन।